नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा आज हामी विद्यार्थी आन्दोलन, सोभियो निर्वाचन र अस्थायी शिक्षकको आन्दोलनबारे कुराकानी गर्दैछौँ र हाम्रो स्टुडियोमा अखिल क्रान्तिकारी उपाध्यक्ष पञ्चा सिंह र नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई हाम्रो टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
पहिलो कुरा म ऋषिकेशजीबाट सुरु गर्छु। जस्तो अहिले यो अस्थायी शिक्षकको आन्दोलन चलिराख्दा चाहिँ तपाईँहरूले त्यसलाई समर्थन गर्नुभएको छ होइन, अस्थायी शिक्षकहरू चाहिँ थाहै हुनुपर्छ भन्नुभएको छ। जस्तो 10 वर्ष जनयुद्ध लड्दाका पूर्व जनमुक्ति सेनाहरूको छाती नाप्दा अथवा हाइट नाप्दा, शिक्षा नाप्दा उहाँ चाहिँ अयोग्य हुनुहुन्छ भन्ने तर्कबाट अगाडि बढ्नु भएको थियो र उहाँहरू चाहिँ अयोग्य हुनुभयो होइन। अब त्यही 10 वर्ष जनयुद्ध लडेका सेना अयोग्य हुने र त्यो 10 वर्ष पढाएका शिक्षक चाहिँ योग्य हुने, यो चाहिँ कस्तो खालको प्रजातन्त्रको विकास गर्दैछौँ हामी?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो, म प्रश्नको लागि धन्यवाद भन्न चाहन्छु। अब सेनाको आफ्नो जाने मापदण्ड छ संसारभरि, नेपालमा मात्रै होइन संसारभरि छ। त्यसको लागि निश्चित हाइट, निश्चित वेट हैन, छाती पनि निश्चित हुनुपर्ने चाहिँ कुराहरू चाहिँ छ। र सेना समायोजन गर्दाखेरि एउटा शान्ति प्रक्रिया चाहिँ सम्पन्न गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ सम्झौता अनुसार कति सङ्ख्यामा समायोजन गर्ने भन्ने चाहिँ थियो। मलाई लाग्छ त्यो समायोजन अन्तर्गत मापदण्ड पुगेका जनमुक्ति, पूर्व जनमुक्ति सेनालाई चाहिँ नेपाली सेनामा समायोजन गरेर अहिले अगाडि बढाइरहेको अवस्था हो। र जहाँसम्म चाहिँ शिक्षकको सवालको कुरा छ, शिक्षकहरू पनि निश्चित मापदण्ड पुरा गरेर आएका छन्, लाइसेन्स लिएर आएका छन्, निश्चित योग्यता पुरा गरेर आएका छन् र त्योभन्दा त्यो प्रवेश गर्नलाई त्यति चाहिँ योग्यता अनुसारै प्रक्रिया पुर्याएर प्रवेश गरेका छन्। र अर्को महत्त्वपूर्ण विषय के छ भने लामो समयदेखि सरकारी दरबन्दी नहुँदाखेरि पनि आफ्नो चाहिँ योग्यता क्षमता प्रयोग गरेर नेपाली समाजलाई, नेपाली विद्यार्थीहरूलाई शिक्षित बनाउने कुरा, नेपालको शिक्षा नीतिलाई अगाडि बढाउने कुरामा चाहिँ लामो समयदेखि योगदान गरेका शिक्षकहरूलाई यसरी चाहिँ बिचबाटैबाट धकेल्ने किसिमको कुरा, उनीहरूको भविष्यलाई चाहिँ अन्धकार बनाउने कुरा त्यो न्यायोचित हुन सक्दैन। राज्य सबैको अभिभावक हो, त्यस कारणले ती व्यक्तिहरूको, ती शिक्षकहरूको जीवन कसरी अगाडि बढाउने, उनीहरूको जीवन कसरी सुनिश्चित गर्ने भन्ने कुरा राज्यको दायित्व हो। त्यस कारणले यो दायित्वबाट राज्य पन्छिन मिल्दैन। त्यस कारणले हामीले यो कुरालाई समर्थन गरेका छौँ।
जस्तो यही कुरामा पञ्चायतजी कहाँ पनि पुगेँ। जस्तो तपाईँहरूले 10 वर्ष जनयुद्ध लडेका जनमुक्ति सेना चाहिँ योग्य छन्, हाम्रो छाती नाप्ने भनेर आन्दोलन गर्नुभयो, विरोध गर्नुभयो, त्यही 10 वर्ष पढाएका शिक्षक चाहिँ अयोग्य हुने, तपाईँहरूको कम्युनिजमले यही भन्छ?
प्रश्नका लागि धन्यवाद। यो अब आम अहिले यो राहत अस्थायी शिक्षक भन्दा राहत शिक्षकहरुको आन्दोलन खास हैन, यो आन्दोलनले गर्दाखेरि सबैको ध्यान आकर्षण भएको छ। त त्यो सँगै तपाईले जोड्नुभयो अब अयोग्य भनेर शिविरबाट बहिर्गमनमा परेका जनमुक्ति सेनाहरूको केसमा यो अब विषय ऋषिकेशजीले पनि राख्नुभयो। अब मैले राख्दा यो विषय मलाई लाग्छ हामी वर्गीय पक्षधरतालाई लिएर मात्रै एउटा राजनीति आइडियोलोजीका, हाम्रो पार्टीको राजनीति आइडियोलोजीका आधारमा मात्रै विषयलाई विषयान्तर नगरौँ भन्ने मेरो आफ्नो कुरा छ। किनभने हो राज्य सबैको अभिभावक बन्नुपर्छ, राज्य राहत शिक्षकहरूको नि अभिभावक बन्नुपर्छ। हिजो जनयुद्धमा सहभागी भएर वर्ग सङ्घर्षमा समाज परिवर्तन गर्छौँ, आमूल राज्य सत्ता परिवर्तन गर्छौँ भन्ने उद्देश्य लिएर लडिराखेका युवा जनशक्ति राज्य सत्ता परिवर्तन भयो, जहाँ कि निरङ्कुश राजतन्त्रका विरुद्धमा कतिपय नाबालक बच्चा बच्चीलाई लिएर महिलाहरू लड्दै गर्दाखेरि युवाहरू 16-17 वर्षको जवान उमेरमा कलेज र स्कुलहरू छोडेर बन्दुक बोक्दै गर्दाखेरि त्यति बेलाको त्यो आवश्यकता, राष्ट्रिय आवश्यकतालाई मिट गरे, तर अहिले रोजीरोटीको ग्यारेन्टी छैन उनीहरूलाई, हैन, आधारभूत आवश्यकताको व्यवस्थापन भइराखेको छैन। त्यसो हुँदा राज्य सबैको अभिभावक बन्नपर्छ। तिनी अयोग्य जनमुक्ति सेनाहरू को फिजिकल स्ट्याटस मात्रै प्रधान कुरा होइन, उनीहरूको व्यवस्थापन प्रधान कुरा हो, उनीहरूको रोजगारी प्रधान कुरा हो, त्यो पनि राज्यको दायित्व बन्नुपर्छ। अर्को कुरा राहत शिक्षकमा सन्दर्भमा मलाई त के लाग्छ भने राहत शिक्षकहरूले यो स्वतः थाहै गर्न पर्ने भन्ने कुरा यो इथिकल विषय भएन। म कुनै राजनीतिक पूर्वाग्रहका आधारमा मात्रै भन्दिनँ। नेपालको शिक्षा प्रणाली स्वभावैले यो गलत छ, यसको पुनर्संरचनाको आवश्यकता छ र त्यसमा पनि के भएको छ भने यसको प्रयोग झन गलत भइरहेको छ। त्यसको प्रयोग किन गलत भइरहेको छ भने राज शिक्षकहरू तर पहुँचका आधारमा आइराख्नु भएको छ। अहिले शिक्षा मन्त्रालयले पुनर्संरचनाको अभ्यास गरिरहेको छ। संकायमा जस्तो मास्टरमा फर्स्ट डिभिजन ल्याउने स्टुडेन्टलाई अरू संकायमा म्यानेजमेन्टदेखि लिएर अरू संकायमा पनि फर्स्ट डिभिजन ल्याउने स्टुडेन्टहरूलाई चाहिँ अब टिचरमा जान चाहन्छ भने स्वतः नियुक्ति दिने, किनकि उसको क्षमताका क्यापासिटीका आधारमा नियुक्ति दिनपर्छ, फर्स्ट म्यानलाई स्वतः रोजगारीको व्यवस्थापन गर्नुपर्छ भन्ने छ। तर त्यसको ठिक उल्टो हाम्रो सामाजिक अभ्यास के छ भने व्यवस्थापन समितिको अध्यक्ष काङ्ग्रेसको छ भने त्यहाँ काङ्ग्रेसकै मान्छेले नियुक्ति पाएको छ रात दरबन्दीमा, त्यहाँ कुनै प्रतिस्पर्धा छैन। त्यहाँ म लुकाउँदिनँ, नेकपाको पूर्व माओवादी पूर्व एमालेको कसैको व्यवस्थापन समिति पर त्यो मनोविज्ञानको छ भने त्यो योग्यता उसको प्लस टूमा उसको पर्सेन्टेज के छ, ब्याचलरमा उसको पर्सेन्टेज के छ, हुँदै जाँदा मास्टर प्लस टूमा जाँदाखेरि मास्टरमा उसको पर्सेन्टेज के छ त्यो हेरिँदैन। उसको बाउ कुन पार्टीको थियो, ऊ अहिले कुन पार्टीमा क्रियाशील छ, उसको आस्था के हो, विचार के हो। यो शिक्षा क्षेत्रमा जानाजान बदमासी
जस्तो यहीँनिर तपाईँहरू त यो शिक्षालाई बुर्जुवा शिक्षा भनेर व्यापक रूपमा लाग्नुभयो, युद्ध नै गर्नुभयो होइन?
हो।
अनि बुर्जुवा शिक्षाका हिमायती भनौँ, बुर्जुवा शिक्षा पढाउने शिक्षकलाई लिएर चाहिँ राजनीति गर्दै हुनुहुन्छ नि त।
अनि शिक्षकलाई लिएर हामीले राजनीति गरिरहेको छैनौँ। यसको पुनर्संरचनाको जरुरी मैले भने नि राज्य सत्ता बदलियो होइन, यसका अवयवहरू सबै बदल्न जरुरी छ। जस्तो शिक्षा क्षेत्रको सन्दर्भमा अहिले नयाँ छलफल पनि भइरहेको छ। अब त्यो प्रतिवेदन पास हुँदा पास पनि नेवारी पास भएर पनि आउला, त्यो मामला पनि छलफल भइरहेको छ। नयाँ नीतिको नयाँ अख्तियारी गर्नुपर्छ, यसको पुनर्संरचनाको कुरा गरिरहेछौँ नि त हामीले। यो बुर्जा शिक्षा नै हो, यो अहिले लुकाउनु पर्ने हामीले अभ्यास गरेको कारणले जस्तो वामपन्थी विचार राख्नेहरू पूर्व माओवादीहरूले जागिरको आफ्नो व्यवस्थापनको कारणले जागिर खाएको कारणले गर्दाखेरि अब हिजो क्रान्ति थियो, युद्ध थियो, हामीले कलेज छोड्यौँ, अहिले हामी पनि पढिरहेछौँ होइन, हाम्रो पनि यही मास्टर ब्याचलर यही शिक्षा प्रणालीबाट हामीले गऱ्यौँ। तर कुरा के होइन, यो हामीले अभ्यास गरेको कारणले यो चाहिँ प्रगतिशील अथवा जनवादी अरूले गरेको कारणले बुर्जुवा होइन, प्रणाली यो बुर्जुवा नै हो, यसमा कोही दुई मत छैन। यसको त्यही भएर मैले सुरुमै भने यो पुनर्संरचनाको जरुरी छ। यो पुनर्संरचना नगर्ने हो भने त यही गलत अभ्यास भइरहेको छ। आज अस्थायी राहत शिक्षक, भोलि अस्थायी अब एजुकेसनबाट लाइसेन्स लिएको विद्यार्थीले म प्रतिस्पर्धा नै गर्दैन भन्दैला नि त, भन्न परेन। ब्याचलर गरेको विद्यार्थीले म लाइसेन्स नै लिँदैन भन्न पाउँदैन, ऊ मौलिक अधिकार भन्दैला नि त। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिक आवरणमा मिसयुज भइरहेको छ नेपालको शिक्षा प्रणाली, यो स्ट्रिक्टली रोक्न जरुरी छ।
जस्तो यहीँनिर म फेरि यता पुगेँ, तपाईँहरू चाहिँ प्रजातन्त्रमा सबैले चाहिँ अधिकार पाउनुपर्छ भनेर लामो समय सङ्घर्ष गर्नुभयो र विद्यार्थी आन्दोलनमा हुनुहुन्छ। जस्तो 7 लाखभन्दा बढी विद्यार्थी लाइसेन्स पाएर बसेका छन् र अरू बाँकी लाइसेन्स कहिले पाइन्छ अथवा एक्जाम कहिले खुल्छ भनेर कुरेर बसेका छन्। ती विद्यार्थीहरूको पेटमा लात हान्दै थोरै मान्छेको जत्थाको पछाडि लागेर राजनीति गर्नु यो त अलि अस्वाभाविक देखिन्छ नि।
होइन, यो एउटा यसलाई कसरी बुझ्नुपर्छ भने यसमा चाहिँ राजनीतिकरण गर्ने प्रयास गरिएको छ। वास्तवमा चाहिँ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने 40,000 राहत शिक्षक, 13,000 अस्थायी शिक्षक र 36,000 भन्दा बढी बाल विकास शिक्षकहरू चाहिँ अहिले यो आन्दोलनमा सहभागी छन्। यति धेरै मान्छे, करिब करिब 50-60 हजार मान्छेहरूको शिक्षकहरूको कुरालाई ध्यान नदिँदाखेरि अब अहिले नजिकै चाहिँ परीक्षाहरू चाहिँ आइरहेको, सिएको परीक्षाहरू आइरहेको चाहिँ छ। हामीले नेपालका धेरै आन्दोलनहरू देख्यौँ, सबै आन्दोलनहरू अब यो चाहिँ यो लोकतान्त्रिक परिपाटीले नै आफ्नो चाहिँ वर्गीय हितका लागि सबैलाई सङ्गठित हुने अवसर दिएको छ। धेरै आन्दोलनहरू आफ्नो चाहिँ सुरक्षाका लागि चाहिँ भएका छन्। त्यही रूपमा चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। र अर्को कुरा, बाहिर जाने निकै विद्यार्थीहरू छन्, त्यो कुरा चाहिँ जायज कुरा चाहिँ छ, तर भइरहेका मान्छेलाई निकालेर बाहिरकाबाट मान्छे ल्याउनुपर्छ भन्ने कुरा त्यो न्यायोचित हुन सक्दैन। त ती मान्छे जो आफ्नो जीवन त्यसमा चाहिँ उत्सर्ग गरेर 20औं वर्षदेखि 25औं वर्षदेखि त्यहाँ चाहिँ अस्थायी शिक्षण पेसा गरेर त्यसमा जुन जीवन लगाएका मान्छेलाई मझधारमा ल्याएर चाहिँ लात हानेर चाहिँ निकाल्ने कुरा कुनै पनि न्यायोचित हुन सक्दैन। लाइसेन्स लिएर बसेका मान्छेहरूको चाहिँ अर्को चाहिँ अवसर आउन सक्छ हैन, तर ती मान्छेलाई चाहिँ अहिले काम गरिरहेका मान्छेलाई चाहिँ निकाल्दाखेरि त्यहाँको चाहिँ सबै संरचना अस्तव्यस्त हुन सक्छ। त्यस कारणले त्यो कुरा चाहिँ न्यायोचित हुन सक्दैन। अर्को कुरा चाहिँ मेरो चाहिँ यसलाई चाहिँ आरोप नठानियोस् र अहिलेको वर्तमान सरकारले यसलाई चाहिँ राजनीतिक पूर्वाग्रहको आधारमा यी मान्छेहरू चाहिँ निकाल्न खोजेको हो भन्ने चाहिँ मेरो भनाइ छ। किन भन्नुहुन्छ भने राजनीतिक आस्थाका आधारमा धेरै कुराहरू यहाँ भइरहेको छ। जस्तो नेपाली काङ्ग्रेसका सरकारहरू पनि योभन्दा अगाडि आए, तर फरक मतको मान्छेलाई चाहिँ नियुक्त गरेको मान्छेलाई निकालेका उदाहरणहरू कम छन्। तर अहिले यो सत्ता आइसकेपछि दुई तिहाईको तागत हामीसँग छ, हामीलाई कसले के गर्न सक्छ, हामी जे पनि गर्न सक्छौँ भन्ने मानसिकताले यो सरकार अगाडि बढेको छ। र हिजो पुरानो कङ्ग्रेसको बेला अथवा एमालेको बेला ती भर्ना भएका काम गरेका मान्छेहरू यी हामी भन्दा चाहिँ फरक आस्थाका मान्छेहरू हुन्। अब अहिले हाम्रो दुई तिहाईको सत्ताले चाहिँ नयाँ भर्ना गर्न सक्यौँ भने सबै हामीसँग सम्बन्धित मान्छेलाई चाहिँ यसमा चाहिँ रोजगारी दिन सक्छौँ भन्ने खालको मनोविज्ञान एक खालले चाहिँ राज्य सत्तालाई चाहिँ कब्जा गरेर चाहिँ जाने र सम्पूर्ण राज्य सत्ता र समाजका सबै अङ्गहरूलाई चाहिँ पार्टीकरण गर्ने चाहिँ उद्देश्यले यो सरकार अगाडि बढेको छ। र यी आन्दोलन शिक्षकहरूलाई चाहिँ अन्याय गरेर निकाल्दाखेरि समाजमा चाहिँ सबै तब्कामा यसले चाहिँ असर गर्छ, समाजको सबै तब्का चाहिँ आन्दोलित हुनुपर्ने चाहिँ अवस्था चाहिँ आउँछ। हिजो हामीले चाहिँ देख्यौँ एउटा चाहिँ समाजलाई चाहिँ शिक्षा दिइरहेको चाहिँ एउटा पूजनीय मानेर समाजमा मानिने गुरुवर्गलाई चाहिँ जुन किसिमले लाठी र चाहिँ अश्रु ग्यास हान्ने काम भएको छ, यसले समाजमा विद्रोहको भावना पैदा गर्छ। त्यस कारणले यो सरकारले यो कदम रोक्नुपर्छ र उनीहरूसँग वार्ता गरेर उनीहरूलाई चाहिँ सहमति गरेर पुराना सहमति चाहिँ जुन भएका छन् त्यसलाई कार्यान्वयन गर्ने दिशामा उनीहरूलाई सन्तुष्ट बनाएर मात्रै यो आन्दोलन चाहिँ समाधान हुन सक्छ र समाजको लागि देशको लागि त्यो फाइदाजनक हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहीँनिर 50,000 झन्डै 50-60 हजारको हाराहारीमा भएका शिक्षकहरूलाई राजनीतिक आस्थाका आधारमा वञ्चित गराउन खोज्यो, सेवाबाट वञ्चित गराउन खोज्यो भन्ने कुरा गर्नुभयो, ती सबै कङ्ग्रेस नै हुन्?
मैले त्यो भन्न खोजिनँ। विभिन्न सरकारका पालामा चाहिँ जस्तो चाहिँ एमालेको सरकारको पालामा, कतिपय माओवादीको सरकारको पालामा, तत्कालीन माओवादी एमालेको सरकारको पालामा, कतिपय कङ्ग्रेसको पालामा अथवा जुनसुकै सरकारको पालामा भयो भने त्यहाँ सबै आस्थाका मानिसहरू त्यहाँ त्यसमा हुन सक्छन्। समाजमा एउटै परिवारभित्र विभिन्न आस्थाका मान्छेहरू चाहिँ हुन्छन्, एउटै परिवारमा पनि फरक आस्थाका मान्छेहरू हुन सक्छन्। त्यस कारणले चाहिँ अहिले गर्न खोजिएको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यिनीहरूलाई निकाल्न सक्यो भने हामीसँग दुई तिहाई छ, हामीले चाहिँ सबै कुरा चाहिँ आफ्नो चाहिँ मान्छेहरूलाई भर्ना गर्न सक्छौँ भन्ने कुरा हो। यदि होइन भने समाजमा 20औं 25औं वर्ष काम गरेका मान्छेहरूलाई जसले चाहिँ समाजको योगदान गरिरहेको छ, जस्तो चाहिँ यी मान्छेलाई अहिले तत्काल निकाल्ने चाहिँ कुरा हो र यिनीहरूले आन्दोलन रोकेर ल हामी चाहिँ जागिरबाट निस्क्यौँ भने सम्पूर्ण शिक्षा क्षेत्र नै अस्तव्यस्त हुनसक्छ। अहिले चाहिँ नजिकै सीई परीक्षा आइरहेको छ, त्यस कारणले यो तरिका होइन, यो व्यवस्थापनको तरिका होइन, यो द्वन्द्व बढाउने कुरा हो। यसलाई रोक्नुपर्छ र सरकार सबैको अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अन्यायपूर्ण तरिकाले चाहिँ यो चाहिँ गर्नु हुँदैन। यो विधेयक जो आउँदैछ, जो विधेयकको विरुद्धमा चाहिँ आन्दोलन भइरहेको छ, यसलाई सच्याउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
त्यस्तो म यता पुगेँ पञ्चायतजीका, तपाईँहरूले ती 50,000 शिक्षकको विरुद्धमा जसरी आन्दोलन छेड्नु भएको छ त्यसले गर्दा स्कुलहरू बन्द छन्, विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन्, होइन? अनि यो विकृति चाहिँ यसै गरी हो भने सी पनि रोकिने सम्भावना छ। त्यसो गर्दा त देशमा त भयावह स्थिति आउँछ। तपाईँहरूको पार्टीको सरकार छ, तपाईँहरूको पार्टीलाई चाहिँ यसलाई व्यवस्थापन गरेर अगाडि जाउँ भन्न चाहिँ किन सक्नुहुन्न?
शिक्षकहरुको आन्दोलन छ। अब यसको व्यवस्थापनका बारेमा हिजो मात्रै हामीले दुईटै सङ्गठनको संयुक्त अखिलको तर्फबाट विज्ञप्ति पनि निकालेका छौँ, यसको सही व्यवस्थापन होस् भन्ने कुरा। अब हामी बस कता डाइभर्ट नगरौँ भने अब एउटा पूर्वाग्रह राखेर पूर्वाग्रही मनोविज्ञान हाम्रो कुरा के होइन भने अस्थायी शिक्षकहरुको आन्दोलन छ, राहत शिक्षकहरुको आन्दोलन छ र यो आन्दोलन गर्नु नै सही थिएन, लट्ठी लगाएर लखैटी हाल्नुपर्छ, अश्रु ग्यास सही थियो, दमन सही थियो भन्ने निष्कर्ष हाम्रो होइन। अब लगानी छ शिक्षा क्षेत्रमा, उहाँहरूको लगानी छ। अस्थायी शिक्षकहरूलाई थाहै गर्नका लागि 40 मार्क्स चाहिँ उनीहरूलाई सहुलियत व्यवस्थापन गर्यो सरकारले। जस्तो राहत र बाल शिक्षा, राहत शिक्षा र अस्थायी शिक्षकहरूको सन्दर्भमा फेरि पनि वैकल्पिक व्यवस्थापन गरेर सरकार जान सक्छ। हामीले त्यो अप्सन पनि राखेर सरकारलाई सुझाव दिएका छौँ। त्यो सँगसँगै म त के विषयमा अडिग व्यवस्थापनको सन्दर्भमा उहाँहरूले उठाएका जायज मागहरूका, उहाँहरूले उठाएका विषयहरू हेर्दाखेरि यसको व्यवस्थापन र विन विन कसरी हुन सक्छ त्यो माध्यम खोजौँ भन्ने कुरामा यो असाध्यै लचक नीति अवलम्बन गर्नुपर्छ भन्ने कुरा हाम्रो छलफलको विषय भयो, हामीले सरकारलाई दिएको सुझावको कुरा भयो। तर म के कुरामा कन्भिन्स छैन भने म 10 वर्षसम्म रेगुलर कलेज स्कुल जान्छु, मैले इक्जाम पनि दिँदैन, मैले पाठ्यक्रम पनि पढ्दैन, किनकि त्यो स्कुल भनेको कुनै डकुमेन्ट हटाउनका लागि जाने ठाउँ हो भनेर मैले त्यसरी नै बुझ्छु। मलाई चाहिँ एसएलसीको सर्टिफिकेट किन आएन भनेर म आन्दोलन गर्न पाउँछु त? सरकारले त शिक्षा सेवा आयोग त खोल्यो नि त, यो मुलुकमा लोकसेवा आयोग छ, शिक्षक सेवा आयोग छ, कर्मचारीहरूको नियुक्ति प्रक्रिया गरिएको छ, शिक्षकहरूको नियुक्तिका लागि प्रतिस्पर्धाका लागि ढोका ओपन गरिएको छ। प्रतिस्पर्धा हामीले लज्जास्पद अवस्था के भयो भने अस्थायी शिक्षकहरूलाई थाहै बनाउने कुरामा 40 मार्क्स दिँदा 40 मार्क्स सहुलियत दिँदाखेरि पनि धेरै शिक्षकहरूले नाम निकाल्न सक्नु भएन। अब हामी भनौँ कि मुलुक निर्माणका लागि, राष्ट्र समृद्धिका लागि, विकासका लागि, यो मुलुकको सुशासनका लागि यो सबैभन्दा मुनाफा लिन चाहन्छौ भने शिक्षामा लगानी गर भन्छ मान्छेले, हैन? यो मुलुकमा कसैको ध्यान छैन। आज मान्छे जापान, क्यानाडा, अमेरिका किन जान्छ? शिक्षामा लगानी हाम्रो सही ढङ्गले लगानी भइराखेको छैन, जनशक्ति सही छैन। यो जनशक्ति मात्रै होइन, शिक्षा प्रणाली र जनशक्ति यसको व्यवस्थापन ठिक ढङ्गले नभएको कारणले गर्दाखेरि आज हाम्रो दक्ष जनशक्ति नेपालमा सदुपयोग हुन सकिरहेको छैन। त्यसो भएको कारणले हिजो आज 40 मार्क्स सहुलियत दिँदाखेरि पनि थाईमा नाम निकाल्न नसक्नु त्यो मैले कसैप्रति पूर्वाग्रह होइन, राजनीतिक प्रतिशोध होइन। त्यहाँ माओवादीका शिक्षक पनि छन्, त्यहाँ एमालेका शिक्षक पनि छन्, त्यहाँ काङ्ग्रेसको शिक्षक पनि छन्। मात्र यो मुलुकको शिक्षामा समृद्धि, शिक्षामा सही शिक्षा नीति अवलम्बन गर्न र दक्ष जनशक्ति निर्माणका लागि त्यो खालको जनशक्तिले हामीले अबको नवीन पुस्तालाई हामी नयाँ वे दिन सक्छौँ त? हामी सक्दैनौँ। पूर्वाग्रह भएर बहस नगरौँ भन्ने कुरा मेरो कुरा हो। जस्तो ऋषिकेशजी काङ्ग्रेस भएर, म अहिलेको नेकपा भएर, पूर्व अखिल क्रान्तिकारी भएर गर्ने बहसको कुरा होइन। शिक्षा समृद्धिको कुरा गर्ने हो भने, शिक्षामा दक्ष जनशक्ति निर्माणको कुरा गर्ने हो भने हामीले यसरी यो एजेन्डा बोकेर हामी सही ठाउँमा पुग्दैनौँ भन्ने कुरा मेरो आफ्नो पर्सनल बुझाइ। हामीले संस्थाका ढङ्गले भनेका छौँ यसको निकास गरौँ, होइन? अब यहाँ सहुलियत दिएर कुनै 40% अस्थायी शिक्षकहरूलाई थाहै गर्नका लागि सरकारले सहुलियत दिएको जस्तो गरेर अरू कुनै व्यवस्थापन हुन्छ भने वैकल्पिक व्यवस्थापन पनि खोजौँ, जनशक्तिको व्यवस्थापन जरुरी छ, त्यो मामलामा हामी लचक छौँ। तर कुरा के होइन भने कम्प्रोमाइज गर्न कहाँ जान हुँदैन भने शिक्षा अहिले नयाँ आउने पुस्ता यति एडभान्स पुस्ता छ। हजुरबा भन्दा बाहरू प्रगतिशील हुनुहुन्थ्यो, सोच सबै हिसाबले परिस्थिति पनि बदलियो नि त, शासन व्यवस्था बदलियो। त्यो आउने नयाँ जेनेरेसनको सोचाइ, चिन्तन मनन गर्ने नयाँ जेनेरेसनको सोचाइ परिवर्तनशील भएको कारणले शासन व्यवस्थाहरू पनि बदलिँदै आएका छन्। हामीभन्दा अब आउने पुस्ता अझ एडभान्स पुस्ता छ। त्यो एडभान्स जेनेरेसनलाई एडभान्स एजुकेसन यही जनशक्तिले दिन सक्छ त? थाई व्यवस्थापनको थाईको सेवा आयोग नलिएको भए अहिले फेल हुने शिक्षकहरू त पढाइराख्थे नि त, पढाउँदैन थिए, सरकारको नियुक्ति हुन्थ्यो, त्यो नियुक्तिको आधारमा पढाउँथे। अनि एडभान्स जनशक्ति निर्माण हुन्छ त हाम्रो मुलुकमा। अनि हाम्रो मुलुकमा यही गए गुज्रेको जनशक्ति र जनशक्ति उत्पादन गरेर मुलुकमा हामी समृद्धिको अपेक्षा गर्न सक्छौँ?
तपाईँ मैले यही रोकेँ, जस्तो एडभान्स जनशक्ति निर्माण गर्ने अथवा नेपालको समृद्धिलाई हासिल गर्ने नाममा ती दशौँ वर्ष आफ्नो अनुभव, परिश्रम सबै जीवनै व्यतीत गरेका मान्छेलाई अयोग्य ठहराएर निकाल्न मिल्छ?
ठिक छ, त्यसको मैले भने ननिकाल, उनीहरूलाई निकाल्ने लट्ठी लगाएर अहिले सरकारले तत्कालका तत्काल निकाल्न पनि खोजेको छैन नि त। वैकल्पिक व्यवस्थापन गर्ने सन्दर्भमा लचक भएर अगाडि जानुपर्छ हामीले भनि नै रहेछौँ। तर उहाँ यो विषयमा के नगरौँ भन्दाखेरि सरकारले दुई तिहाईको दम्म देखाएर सरकारले लट्ठी लगाउँदैछ, त्यहाँ पूर्वाग्रह राखेको छ भन्ने नाममा सबै शिक्षकहरू नेपाली काङ्ग्रेसको नियुक्तिबाट मात्रै आउनुभएको छैन। त्यहाँ सबै मनोविज्ञानबाट त्यहाँ आउनुभएको छ। यद्यपि उहाँहरू अहिले अस्थायी राहत विभिन्न शीर्षकमा चाहिँ आफ्नो सर्भिसमा हुनुहुन्छ। अर्को कुरा के होइन भने पाउनुपर्छ भन्ने नाममा चाहिँ आधारभूत म्यान्डेट पनि पुरा नगर्ने र स्वतः थाहै हुनुपर्छ भन्ने खालको योभन्दा अर्को लज्जास्पद त्यो खालको एजुकेटेड जनशक्ति जसले चाहिँ समाजलाई वे आउट गरिराखेको छ, समाजलाई गाइडेड गरिराखेको छ, पुजारीको रूपमा हाम्रो गाउँघरहरूमा शिक्षकहरूलाई पुजारीको रूपमा पुज्छन्, स्कुललाई मन्दिरको रूपमा पूजा गर्ने परम्परा छ। त्यो कोणबाट हेर्दाखेरि पनि के होइन भने हामीलाई चाहिँ स्वतः चाहियो, भोलि स्वतः मलाई पास गर्नु पर्यो भनेर विद्यार्थी आउँदाखेरि उहाँले के जवाब दिनुहुन्छ? त्यसो हुँदाखेरि सरकारले लोकसेवा आयोग छ, शिक्षक सेवा आयोग छ, त्यसका लागि यो चरण एक चरण गयो, अर्को वर्ष पनि खोल्ने हो नि त, अर्को वर्ष पनि खोल्ने हो नि त। यो मुलुकमा त रिटायरमेन्ट जनशक्ति त गइरहेको छ, नयाँ जेनेरेसन आउनुपर्ने आवश्यकता भइरहेको छ। त्यसो भएको कारणले आफूलाई अहिलेको आवश्यकता अनुसार प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्ने दिशातिर पनि अहिलेको सरहरूको आन्दोलनको विषय जो छ त्यो ठिक छ, यसलाई व्यवस्थापन सकिन्छ, उहाँहरूको लगानी भन्ने कुरा।
जस्तो म अहिले यता ऋषिकेशजी कहाँ पुगेँ, तपाईँहरू चाहिँ 40 मार्क्स सरकारले दिएको सहुलियतमा पनि उहाँहरू त्यो थ्रेसहोल्ड क्रस गर्न सक्नु भएन र असफल हुनुभयो र त्यसको विरुद्धमा हामी चाहिँ स्वतः थाहै हुनुपर्छ भन्दै आन्दोलनमा उत्रिनु भएको छ। त्यसो गर्दा त तपाईँ प्रजातन्त्रमा त प्रतिस्पर्धा गर्न पाउने अधिकार त उहाँहरूले पाइसक्नुभयो नि, र पनि उहाँहरूकै पछाडि दौडिनुको पछाडि
म सबैभन्दा पहिला अब हाम्रो पञ्चाजीले जुन एउटा विज्ञप्तिको विषय निकाल्नुभयो, म त्यसमा अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। यो देशलाई, नेपालको चाहिँ विद्यार्थी आन्दोलनलाई म ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थी सङ्गठनहरू भनेका जहिले पनि सत्ताका विपक्षी र समाजका पक्षधर हुन्। समाजको पक्षकोबाट, विद्यार्थीको तर्फबाट अथवा समाजको पक्षबाट राज्य सत्तासँग लड्ने हो। आज दुईजना जाने रञ्जितजी र जाने नबिनाजीले जुन विज्ञप्ति निकाल्नुभयो त्यो न समाजको पक्षमा छ न जनताको पक्षमा छ। त्यो चाहिँ सत्ताको पृष्ठपोषण गरेर उहाँहरूले निकाल्नु भएको छ र अत्यन्त आपत्तिजनक शब्द त्यसमा जाने छ। शिक्षक आन्दोलन रोकिएन भने त्यसको हामी प्रतिकार गर्छौँ भन्नुभएको छ। त्यो सायद त्यो सरकारको मन्त्रीले पनि त्यति बोलेको छैन होला। त्यस कारणले उहाँहरूले नेपालको विद्यार्थी आन्दोलनलाई धराशय बनाउने कुरामा जाने त्यो विज्ञप्तिले भूमिका निर्वाह गरेको कुरा म यो देशलाई ध्यान आकर्षण गराउन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन भन्नुभयो हाम्रो पुरानो उदाहरणहरू हामीले हेर्नुपर्छ। माओवादी आन्दोलन शीर्ष तहमा गएर समाजमा जाने सम्झौता हुँदाखेरि 90 जना सांसदहरू सिधै चाहिँ जङ्गलबाट सांसदमा ल्याइएको थियो नि त होइन, आवश्यकताको कारणले, सम्झौताको कारणले। योभन्दा अगाडि नेपालका शिक्षकहरूको चाहिँ विभिन्न चरणका आन्दोलनहरूले विभिन्न सहमतिहरू गरेको छ। अस्ति फागुन 9 गते मात्रै नेपाल शिक्षक महासङ्घसँग चाहिँ एउटा चाहिँ सम्झौता भएको छ। त्यो सम्झौता अनुसारको कामहरू हुनु पर्यो भनेर चाहिँ उनीहरूले आन्दोलनको माग उठाइरहेका छन्। अनि त्यसपछि गएर योभन्दा अगाडि जाने गङ्गालाल तुलाधर भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो, वामपन्थी जाने एमालेकै जाने उहाँ हुनुहुन्थ्यो। त्यो बेला जाने शिक्षकहरूलाई हटाउनु त हटाउने, अस्थायी शिक्षकहरूलाई हटाउने, तर उनीहरूलाई गोल्डन ह्यान्डसेकको जाने व्यवस्था गरेर उनीहरूको जीवन वृत्तिको जाने व्यवस्था गरेर हटाउने भन्ने यस्ता खालका सम्झौताहरू भएका थिए। यी सम्झौताहरू गर्ने तर त्यसलाई पालना नगर्ने भनेपछि राज्यको विश्वास नहुने समाजमा। राज्यभन्दा विश्वसनीय चिज को हो? राज्यले गरेको कुरा, सम्झौता गरेको कुरा, लिखित कुरा गरेको कुरा पुरा हुँदैन भने कसलाई विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ पुराना सम्झौताहरू जो शिक्षकहरूसँग विभिन्न शिक्षक आन्दोलनहरूसँग भएका छन् त्यो कुरालाई चाहिँ यो नयाँ आउने शिक्षक ऐनले समेट्नुपर्छ भन्ने कुरा चाहिँ हो। उहाँहरूले सबैका सबै थाहै हुनुपर्छ भन्ने कुरा पनि त्यहाँनिर छैन। त्यस कारणले लट्ठी लगाएर अश्रु ग्यास गरेर होइन कि टेबलको चाहिँ वार्ता बसाएर वार्तामा राखेर चाहिँ यो समस्याको समाधान हुन सक्छ भन्ने कुरालाई अहिलेको चाहिँ सरकारले चाहिँ गम्भीरतापूर्वक बुझ्नुपर्छ र सरकारको पृष्ठपोषण होइन कि चाहिँ शिक्षक समाज र चाहिँ विद्यार्थीको चाहिँ आम समाजको प्रतिनिधित्व गरेर चाहिँ विद्यार्थी सङ्गठन बोल्नुपर्छ भन्ने कुरा अहिलेका दुईटा अखिलको चाहिँ जुन विज्ञप्ति आएको छ त्यो नेतृत्वकर्ताहरूले त्यो कुरालाई बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो पञ्चाजीका पुगेमा विज्ञप्तिको कुरा गर्नुभयो उहाँले होइन, तपाईँले कडा प्रतिकार गर्ने भनेर तयारी पनि गर्नुभएको रहेछ, विज्ञप्ति निकाल्नुभयो होइन। यस्तो अवस्थामा त समाजमा द्वन्द्वभन्दा अरू केही निक्लिँदैन र तपाईँकै मन्त्रीले गोल्डन ह्यान्डसेक दिने भनेर गरेको निर्णयलाई लत्याएर समाजमा द्वैधता सिर्जना गर्ने किसिमका कुराहरू गरेर तपाईँहरू विद्यार्थी राजनीतिको विरासत जोगाउन खोज्दै हुनुहुन्छ या कम्युनिस्ट सरकारको प्रवक्ता बन्दै खोज्नुहुन्छ?
धन्यवाद। यो विद्यार्थी जब पार्टीहरू सत्तामा जान्छन् अब विद्यार्थी सङ्गठनहरू अलि मौन बस्ने र मुखदर्शक बन्छन् भन्ने आलोचना र त्यो आरोप विद्यार्थी आन्दोलन, नेपाली विद्यार्थी आन्दोलनमा लाग्दै आएको आरोप पनि हो र त्यो मामलामा हामी सचेततापूर्वक त्यो आरोप चाहिँ खण्डन गर्नुपर्छ भन्ने विषयमा अखिल क्रान्तिकारी र अनिराज सबैको लिडरसिप तहमा बेला बखतमा हाम्रो छलफल पनि हुन्छ। हामी त्यो छलफलमा पनि छौँ र हामी सचेततापूर्वक त्यो आरोप खण्डन पनि गर्दै आइरहेका छौँ। हामी प्रतिपक्ष र रचनात्मक आन्दोलन हो र त्यो विरासतमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीहरू कहीँ कतै पनि दुई मत छैन र त्यसमा अब शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ पनि छैन जस्तो लाग्छ।
र पनि तपाईँहरूलाई कडा आरोप लाग्यो नि त।
अब यो सँगै जोडे म ठिक छ, यो आरोपको खण्डन म गरौँला र मलाई के लागेको छ भने ऋषिकेशजीले विषय पनि राख्नुभयो, अलिकति हामीले ठिक छ एउटा समझदारी सहमतिसँगै मुलुक अहिले एउटा समृद्धिको दिशातिर पनि अगाडि बढिसक्यो, दुई तिहाईको कम्युनिस्ट सरकार छ र अब शिक्षक म के ध्यान आकर्षण गराउन चाहन्छु भने शिक्षकहरूसँग, विद्यार्थीसँग, कुनै कलेज विषयसँग, कुनै पेसागत सङ्घ सङ्गठनहरूसँग गरिने समझदारी र हिजो माओवादी आन्दोलनलाई शान्ति प्रक्रियामा अगाडि बढाउनका लागि गरिने सहमति र सम्झौताहरू बिल्कुल फरक पृष्ठभूमिको हो। माओवादी आन्दोलन शिक्षकहरू आफ्नो अधिकारका लागि, पेसागत सुरक्षाका लागि लडिराख्नु भएको छ। माओवादी आन्दोलन राज्य सत्ता परिवर्तनका लागि लडिराखेको थियो। यसका लागि साँची प्रमाण सबै कुरा हामीले देखि नै रहेछौँ। राजतन्त्रको अन्त्य भयो, मुलुकमा गणतन्त्र आयो।
त्यसो भन्दै गर्दा माओवादीहरूलाई जङ्गलबाट टिपेर माननीय बनाउँदै गर्दाखेरि केही पार्टीका मान्छेहरूलाई दरबारबाट टिपेर सदनमा ल्याएको हो नि त, अन्तरिम व्यवस्थापिकामा पनि त ल्याएको हो। पृष्ठभूमि फरक छन्, दरबारसँग जोडिएको गर्दन छेडेरै ल्याएको हो नि त, त्यो त जनताको जनशक्तिले जनताको बलले ल्याएको हो नि त। त्यसरी त्यो कसैको दया माया कृपा र आशीर्वादमा आएको होइन। मुलुकमा नयाँ निकासको जरुरी थियो। नयाँ निकासमा दिनका लागि केहीले दरबारसँग जोडिएको गर्दन पनि हामी छुटाएर सदनमा एउटा जनताको म्यान्डेट अनुसार आउने तयारी बनाउँ र केहीले दरबारका विरुद्धमा लड्नका लागि बन्दुक बोकेर स्वभावले आफ्नो सुरक्षाका लागि त्यति बेला घर व्यवहार सबै छोड्नुपर्ने आवश्यकता थियो। त्यसरी हिँडिराखेको कारणले गर्दाखेरि नयाँ ठाउँमा पुगौँ भन्ने आशय, नयाँ ठाउँमा पुगौँ भन्नका लागि त्यति बेला नयाँ समझदारी निर्माण भयो। त्यसो भएको कारणले गर्दाखेरि कसैको दया माया र कृपाको कारणले माओवादी जङ्गलको बास छोडेर आएको पनि होइन र सामान्य बलले सामान्य जनशक्तिको प्रयोगको कारणले गर्दाखेरि दरबारसँगको सम्बन्ध कसैको सजिलो ढङ्गले छुटिएको पनि होइन। तर हामी के म कसरी बुझ्न चाहन्छु र कसरी बुझ्नका लागि अनुरोध गर्न चाहन्छु भने नयाँ आवश्यकता अनुसार अगाडि बढ्न सबै राजनीतिक पार्टी तयार भएको। त्यसो भएको कारणले गर्दाखेरि नयाँ समझदारी बन्यो। हामी अन्तरिम व्यवस्थापिका संसदमा सबै पार्टीको प्रतिनिधित्व भयो र आज मुलुक त्यही रोडम्याप अनुसार अगाडि बढेको छ। यसलाई विषय डाइभर्ट नगरौँ भन्न चाहन्छु। अब दोस्रो कुरा तपाईँले भन्नुभयो हामी अखिल क्रान्तिकारी प्रतिपक्ष अनेरा सोभियो अखिल क्रान्तिकारीले शिक्षक सङ्गठनको आन्दोलनको सिधा प्रतिकार गर्नेछ भनेर भनिएको छ र यसको सन्दर्भमा ध्यानाकर्षण गराउनु पनि भएको छ।
जस्तो अब
यो सन्दर्भमा धेरैका अगाडि यो विषय हिजै गइसक्यो। हामी किन प्रतिकार गर्न चाहन्छौँ भनिराखेका छौँ भने हिजो पुलिसले अश्रु ग्यास यो आन्दोलनमा दबाब दमन चाहिँ कहिलेकाहीँ बाध्यात्मक पनि हुन्छ र आफ्नो रक्षाका लागि पनि प्रतिवाद गर्नुपर्छ। त्यो के हो सरकारले र पुलिस प्रशासनले जान्ने कुरा हो। तर म र मेरो सङ्गठन के कुरामा कन्भिन्स छैन भने सरकारले अवसर गरेको प्रदान गरेको अवसर पनि सदुपयोग गर्न नसक्ने, आफ्नो योग्यता पनि प्रदर्शन गर्न नसक्ने, आफ्नो पर्फर्मेन्स पनि दिन नसक्ने, अनि स्वतः चाहियो मलाई चाहियो नि त, मलाई घर चाहियो, मलाई जागिर चाहियो, मलाई एउटा गाडी चाहियो, म गाडीमा हिँड्न चाहन्न, म हेलिकप्टर चाहियो, म भन्छु नि त, म प्लेन चाहियो भन्छु भन्ने कुरा मात्रै नगरौँ भन्ने कुरा। राज्यप्रति सबै उत्तरदायी बन्नु पर्यो नि त। नागरिकको जिम्मेवारी पनि त छ राज्यप्रति। शिक्षित जनशक्ति भनिएको जो जनशक्ति छ, समाजले अपेक्षा गरेको, विश्वास गरेको, त्यो जनशक्तिले यस्तो कुरन्ठ्याउलो कुरा गर्नुहुन्न भन्ने कुरामा म एकदम क्लियर छु यो मामलामा। स्वत न आयोगमा प्रतिस्पर्धा गर्ने होइन, प्रतिस्पर्धा गरेर न पास हुने, अनि अब आउने समयका लागि आफूलाई न प्रिपेयर गर्ने चाहियो कि चाहियो, कहाँ राख्न दिएको छ र चाहियो?
जस्तो उहाँले भने जस्तै हो त शिक्षकहरूको आन्दोलन र तपाईँहरूको समर्थन?
होइन, हेर्नुहोस्, पहिलो कुरा त मैले मित्र पञ्चा सिंहलाई, अब दर्शकहरूले मेरो कुरा बुझ्नुभयो भन्ने लाग्छ। पञ्चा सिंहजीले चाहिँ मेरो कुरालाई अलिकति डाइभर्ट गर्न खोज्नुभयो, मलाई माफ गर्नुहोला। मैले नेपालको तपाईँको चाहिँ माओवादी आन्दोलनलाई मैले अवमूल्यन गर्न खोजेको छैन। मैले जमाजमी शिक्षकहरूलाई व्यवस्थापन गर्ने सवालमा एउटा उदाहरण प्रस्तुत के गरेँ भने हिजो आवश्यकता हुँदाखेरि, राजनीतिक सहमति हुँदाखेरि जङ्गलमा लडिरहेको माओवादीलाई सिधै संसदमा ल्याउने सम्मको चाहिँ कुरा उदाहरण, माफ गर्नुहोला, मलाई माफ गर्नुहोला, म मेरो कुरा चाहिँ सुनिदिनुहोस्, तपाईँको कुरा मैले सुनेँ।
हामी जङ्गलमा लडिरहेको थिएन। मेरो आपत्ति, मैले आपत्ति नै जनाएको छैन, तपाईँले चाहिँ आपत्तिजनक शब्द प्रयोग गर्नुभयो होइन।
र योभन्दा होइन, सहर र जङ्गलको लडाइँ थियो त हिजो,
तपाईँले जङ्गल भन्ने शब्द चाहिँ प्रयोग नगर्नुहोस् क्या। त्यति बेला आवश्यकतामा जङ्गलमा सेना प्रहरी पनि बसेको, आवश्यकता नेपाली काङ्ग्रेस पनि बसेको, आवश्यकता नेकपा एमाले पनि बसेको, माओवादी पनि बसेको हो नि त।
होइन, त्यसलाई अन्यथा नलिनुहोस्। सुन्नुहोस् न, हिजो चाहिँ जङ्गलमै थियौँ भनेर चाहिँ तपाईँको चाहिँ पार्टीको दस्तावेजहरूमा सबैमा छ, त्यसमा नेपाली समाजले देखेको भोगेको विषय हो त्यो, कुनै नयाँ विषय मैले भनिरहेको छैन।
छैन जङ्गलमा थियौँ भन्ने छैन, युद्धरत अवस्थामा थियौँ।
मैले भन्न खोजेको युद्धरत शिक्षक, तपाईँले चाहिँ त्यसरी बुझ्नुहोस्,
हाम्रो दस्तावेजमा हामी जङ्गलको बासमा थियौँ कहिले पनि लेखेको छैन, हामी जनताको बिचमा थियौँ
युद्धरत माओवादीलाई सिधै संसदमा ल्याइएको थियो नि त। हिजो चाहिँ मैले के मात्रै भन्न खोजेको भने अब जसरी चाहिँ हिजो गङ्गालाल तुलाधरको बेलामा चाहिँ किन चाहिँ गोल्डन ह्यान्डसेकको कुरा उठ्यो त भन्दाखेरि त्यहाँ विभिन्न चरणको शैक्षिक आन्दोलनहरूसँग कुरा भएर चाहिँ त्यो राज्यले चाहिँ त्यति बेला चाहिँ सम्झौता गर्यो।
हो। त्यो भन्नुहोस्, युद्धरत माओवादी आयो, काङ्ग्रेस पनि आएको हो।
अस्ति फागुन 9 गते मात्रै चाहिँ शिक्षक महासङ्घसँग सबै खालका चाहिँ सबै विचारका शिक्षकहरूको चाहिँ शिक्षक महासङ्घसँग राज्यले चाहिँ गरेको सम्झौतालाई अहिले भर्खरै तोड्ने, अस्ति
अक्षरश कार्यान्वयन गरियोस् म भन्न चाहन्छु जोरदारपूर्वक।
भर्खरै चाहिँ गोविन्द गिरीसँग गरेको सम्झौतालाई भने त्यो गर्यो भनेको के त? राज्यको विश्वास नहुने हो भने कसको विश्वास गर्ने, कोसँग सम्झौता गर्ने? त्यस कारणले राज्य सबैको चाहिँ विश्वासयोग्य ठाउँमा बस्नुपर्छ। राज्य सबैको चाहिँ हो, एउटा पार्टीको मात्रै, अहिलेमा बसेका सरकारमा बसेका मान्छेहरूको मात्रै राज्य होइन, बाहिर बसेका जनता र प्रतिपक्षको पनि राज्य हो, प्रतिपक्षको पनि सरकार हो। त्यस कारणले सबैका आवाजहरूलाई सुनिनुपर्छ। सबैका आवाजहरूलाई नसुनेर अगाडि बढ्न खोज्दाखेरि यो सरकार दुर्घटनामा जान सक्छ, यहाँ चाहिँ समाजमा अशान्ति हुन सक्छ। यो समाज, यो सरकारको जुन समृद्धिको लागि चाहिँ जनताले अभिमत दिएका थिए, त्यो अभिमतको चाहिँ विषयमा चाहिँ अहिले चाहिँ त्यो यो सरकार त्यतातिर गइरहेको छैन, द्वन्द्व बढाउनेतिर। र चाहिँ हाम्रो चाहिँ सिधा आरोप के छ भने समाजलाई पार्टीकरण गर्ने र चाहिँ नेपालमा अधिनायकवाद लाद्ने चाहिँ दिशामा चाहिँ यो सरकार अगाडि बढेको छ। म सचेत गराउन चाहन्छु नेपाली जनताको तर्फबाट, नेपालको विद्यार्थी आन्दोलनको तर्फबाट, यदि त्यो दिशामा गइयो भने यो सरकार दुर्घटनामा जान्छ, नेपालमा अशान्ति हुन्छ र चाहिँ जनताको जो अपेक्षा छ उहाँहरू त्यो दिशामा चाहिँ जानुपर्छ, समृद्धिको विकासको दिशामा सबैलाई चाहिँ न्याय दिने दिशामा चाहिँ यो सरकार जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो।
जस्तो उहाँले भने जस्तै अशान्तिको दिशातिर अथवा द्वन्द्वको दिशातिर समाजलाई लान चाहनुहुन्छ या यसलाई सहजै सहजीकरण गरेर समस्याको समाधानतिर जान चाहनुहुन्छ यहाँहरू?
अब यो सँगै म द्वन्द्व र आन्दोलनको विषयसँगै म के भन्न चाहन्छु भने ऋषिकेशजीले राखेको विषयमा सरकारले गरेका शिक्षक आन्दोलनमा गरिएका सहमति र समझदारीहरू अक्षरश कार्यान्वयन गरियोस्, त्यो सन्दर्भमा उहाँको मागसँग म सहमति छु र सरकारले त्यो बेइमानी गर्न हुँदैन, सहमति र समझदारी
तर सरकारले बेइमानी त गरेर हो नि।
गर्न हुँदैन। त्यो मामलामा म आन्दोलनकारीहरू सँगसँगै छु यो एजेन्डामा, किनभने सहमति र समझदारी बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने मामलामा दुईटै पक्ष इमान्दार बन्नुपर्छ कि समझदारीमा नजान पर्यो। समझदारीमा गइसकेपछि दुईटै पक्ष त्यत्तिकै इमान्दार बन्नुपर्छ, एउटा पक्ष मात्रै बनेर हुँदैन, दुईटै पक्ष त्यत्तिकै जवाफदेही हुन जरुरी छ। यो सन्दर्भमा म यही अनुसार सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा के होइन भने मैले धेरैतिर सुनिरहेको छु, ऋषिकेशजीको कुरा मात्रै होइन कि यो अधिनायकवाद आयो अधिनायकवाद होइन, दुई तिहाईको आयो, यो एकदम हतोत्साही र आतङ्कित मनोविज्ञानमा यो विषय उठिराखेको छ कि म अखिल क्रान्तिकारीको नेता, म नेकपाको एउटा क्याडर, एउटा लिडरको रूपमा मात्रै मैले यो विषयलाई राख्न चाहन्न। म विषयलाई कसरी राख्न चाहन्छु भने यो मुलुकको म एउटा नागरिक हो। हामीले देखिरहेका छौँ सिंहदरबारमा बालुवाटारमा झुन्डाएका फोटाहरू 9 महिना कसैको कार्यकाल टिकेको छ? कुर्ची बचाउनकै लागि नेताहरूको दिमाग हरेक दिन 24 घन्टा मेरो कुर्ची यो महिना यो दिन कसरी टार्ने भनेर नेताहरूले होमवर्क गर्दै गर्दाखेरि मुलुकमा कसरी विकास हुन सक्छ? कहाँ हो बनेको ल बहुदलीय व्यवस्थाको स्थापना पछि के हो विकास मुलुकमा? ल भनौँ त 1 2 3 यो हो गरेको, समय बित्यो नि त, बागमतीमा पानी धेरै बगिसक्यो। आज सिंहदरबारमा बालुवाटारमा धेरैका फोटाहरू फरक फरक व्यक्तिहरू बदलिसके, तर मुलुकको अवस्था के छ? आज राणाहरूले गरेको विकास हेरेर मान्छेले आहा भन्नुपर्ने र बहुदलीय व्यवस्थाप्रति छिद्ध र दूर दूर गर्नुपर्ने अवस्था बनेन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो कुरा के हो भने यो मुलुकमा बलियो सरकार जरुरी थियो। पहिलो आवश्यकता र आधारभूत कुरा के हो भने यो मुलुकको विकास र समृद्धिका लागि यो मुलुकमा अस्थायी र अस्थिर सरकार होइन कि बलियो सरकार जरुरी थियो। त्यसो भएको कारणले आज नेकपाले 2/3 बहुमतसहित सदन र सरकारमा उपस्थिति जनाएको छ। यो मामलामा प्रतिपक्ष मनोविज्ञानबाट छलफल र आलोचना गर्दै गर्दाखेरि पनि हामी रचनात्मक बनौँ भन्ने कुरा मेरो अनुरोध हो। किनकि काम एक वर्ष कानुन छैन, संविधान बनेको छ, कानुन निर्माणको प्रक्रियामा सदन छ, मन्त्रीहरूको व्यस्तता पनि त्यतै छ। कतिपय अवस्थामा त बजेट कार्यान्वयन हुन सक्ने अवस्था पनि छैन, यो खालको अन्तर्विरोधमा सरकार छ। त्यसो भएको कारणले गर्दाखेरि 5 वर्ष त सरकारको कार्यकाल छ नि त, समीक्षा गरौँला नि त, औँलो ठड्याएर म ऋषिकेश शाह सँगै म भन्छु रे केपी शर्मा ओली कमरेड तपाईँले केही गर्नु भएन, तपाईँले गलत गर्नुभयो, समय व्यतीत गर्नुभयो भन्ने ठाउँमा म पनि पुगौँला नि त। तर एक वर्ष पुगेको छैन, सरकारले हनिमुन मनाउन पाएको छैन, त्यो समय बिताएको छैन, अनि सरकार अधिनायकवाद लाद्यो, सरकार निरङ्कुश बन्यो होइन। यो अलिकति आतङ्कित र हतोत्साहित मनोविज्ञान, किनकि अब हिजो लामो समयदेखि सरकार र सत्ताको अभ्यासमा बसिराखेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नु पर्दाखेरि कतिपय पीडा पनि, राजनीतिक पीडा पनि होला। तर मेरो कुरा के हो भने धैर्य गरौँ, समय छ। म तपाईँहरू सँगसँगै मैले भने विद्रोहको पृष्ठभूमिबाटै म यो ठाउँमा पुगेको छु र म भोलि केपी शर्मा ओली यो मुलुकको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष कमरेड प्रचण्ड आज पार्टीको नेता हुनुहुन्छ, अरू पार्टीको नेताहरू थुप्रै नेताहरू मन्त्री खाइराख्नु भएको छ, मन्त्रालय चलाइराख्नु भएको छ, थुप्रै वरिष्ठ नेताहरू बाहिर पनि बसिराख्नु भएको छ। सबैको ध्यान मुलुकको समृद्धिमा छ, बाहिर होस् अथवा भित्र होस्।
भने जस्तो शासन व्यवस्था, भने जस्तो समृद्धि, विकास र रोजगारी भएन भने सँगसँगै आन्दोलन गरौँला नि त।
जस्तो मैले अब यहीँनिर रोकेर तपाईँलाई म यता पुगेँ फेरि, तपाईँहरू चाहिँ निर्वाचनमा पराजय र सत्ताबाट बाहिर रहँदाको पीडा र छटपटीले कम्युनिस्ट सरकारलाई अधिनायकवादको आरोप लगाउनु भएको हो।
होइन, हेर्नुहोस्, अब यो पञ्चाजीले बडा जाने रमाइलो कुरा गर्नुभयो। म उहाँको एउटा प्रसङ्गसँग जोड्न चाहन्छु। तपाईँको पञ्चाजीले अहिलेको सरकारका प्रधानमन्त्री र पार्टीका नेता, अहिलेका सरकारको प्रधानमन्त्री सम्माननीय केपी ओली र पार्टीका नेता प्रचण्डलाई पञ्चायत सिंहले तपाईँहरूले केही गर्न सक्नु भएन भनेर औँला उठाउने दिन नआओस्, म यो जाने कामना पनि गर्न चाहन्छु, म यो जाने शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको मेरो बोलीले चाहिँ हाम्रो जाने आवाजले, हाम्रो धारणाले उहाँहरू चाहिँ सुध्रिनुहोस्, सच्चिनुहोस् र आफ्नो लक्ष्य जहाँ हो, जनताको समृद्धिको लागि जाने जुन जनमत प्राप्त भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशातिर जानुहोस् भन्ने मेरो आकाङ्क्षा छ। जहाँसम्म तर्सिएको चाहिँ अथवा चाहिँ हतोत्साही भएको सरकारको चाहिँ दिशामा नबसेर चाहिँ कहाँ कहाँ के के भन्ने जाने टाइपको कुरा आयो, तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने केही आधारहरू छन्। जस्तो प्रेसमाथि जुन किसिमको सेन्सरसिप लागिरहेको छ, मान्छेका स्वतन्त्रतालाई जसरी कुण्ठित गर्ने प्रयास भएको छ, धेरैवटा उदाहरण छन्। अब ती पुराना भइसकेकालाई भनौँ कि नभनौँ, तर चाहिँ अब चाहिँ उहाँले हनुमान मनाउन पाएको छैन भन्नुहुन्छ, त्यस कारणले त्यो हनुमानकै पिरियडमा भएको हुनाले भन्दा उपयुक्तै होला जस्तो लाग्यो। एउटा चाहिँ विदेश जाँदै गरेको चाहिँ प्रोफेसरलाई बन्धक बनाएर चाहिँ अपहरण शैलीमा चाहिँ ल्याएर बालुवाटारमा थुनियो, वीर अस्पतालबाट एउटा चाहिँ डाक्टरलाई ल्याएर गृह मन्त्रालयमा थुनियो। यस्ता तमाम अनगिन्ती कुराहरू छन्। र चाहिँ अहिले चाहिँ स्वतन्त्रताको लागि त चाहिँ तपाईँ हामी सबै लडेका हौँ। स्वतन्त्रताका लागि व्यक्तिले आफ्नो अभिव्यक्ति चाहिँ गर्न नपाउने हो भने अनि अधिनायक भने के सिङ उम्रेको हुन्छ र? स्वतन्त्रतालाई कुण्ठित गर्नु, जनताका आवाजहरूलाई दमन गर्नु, त्यही नै हो अधिनायकवाद। त्यतातिर चाहिँ यो सरकार गइरहेको छ, यसको प्रतिवाद हुन्छ। नेपाली समाजले, नेपाली विद्यार्थीले, नेपाली नागरिकले यसको प्रतिवाद गर्छन्, त्यहाँ द्वन्द्व उत्पन्न हुन्छ। त्यस कारणले त्यतातिर नगएर यो स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्दै, यो संविधानका अधिकारहरूलाई चाहिँ सुरक्षित गर्दै, यो चाहिँ जुन नेपाली जनताले समृद्धि र विकासको आकाङ्क्षासहित उहाँहरूले खोजे जस्तो नेपाली समाजले जुन बलियो सरकारको चाहिँ अभिमत दिएको छ, त्यसको चाहिँ कार्यभार पुरा गर्नेतिर यो सरकार लाग्नु पर्यो। आज दिन प्रतिदिन लाखौँ करोडौँका होइन अरबका चाहिँ जुन भ्रष्टाचारका किस्साहरू आएका छन्, यी प्रतिपक्षीले बनाएका जोकहरू हुन् र त मिडियामा आइरहेको छ। अख्तियारको चाहिँ एउटा चाहिँ आयुक्त घुससहित समातिन्छ, राजीनामा दिएर चाहिँ बन्देज भइरहेछ, त्यसलाई समात्नु पर्दैन, त्यसलाई कारवाही नगर्ने होइन। व्हाइट बडीको यत्रो चाहिँ चर्चा आएको छ, त्यो विषयमा छानबिन नहुने। प्रधानमन्त्री चाहिँ के न्यायाधीश हुनुहुन्छ उहाँ, के अख्तियारको प्रमुख हो? उहाँले चाहिँ रविन्द्र, म चाहिँ श्रद्धेय रविन्द्र अधिकारीको म पनि चाहिँ तपाईँ जतिको फ्यान हो, म पनि फ्यान छु, तर आवाज के अरे आरोप उठिसकेपछि त्यसको त चाहिँ छानबिन हुनु पऱ्यो नि त। व्यक्तिको चाहिँ विषय होइन नि, त्यो त मुद्दाको विषय हो। त्यस कारण यस्ता अनगिन्ती सवालहरू छन् जसले चाहिँ यो सरकारलाई दिशाहीन बनाइरहेको छ। समृद्धिको जुन आकाङ्क्षा जनताको थियो त्यसलाई चाहिँ यसलाई चाहिँ के निराशामा बदल्ने काम गरिरहेको छ। यो सरकार सच्चिनुपर्छ, जनताले जुन विश्वासका साथ अभिमत दिएका थिए त्यसलाई पुरा गर्ने दिशातिर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। हामीले चाहिँ तपाईँलाई लाग्ला नेपाली काङ्ग्रेस छटपटायो भन्ने कुरा चाहिँ छटपटाएको छैन। राणा शासनसँग लडेर आएको, 30 वर्ष पञ्चायतसँग लडेर आएको, जेल नेल तपाईँहरूभन्दा चाहिँ यो चाहिँ अहिलेको सरकारमा नेतृत्व गरेको भन्दा धेरै दुःख गरेर यो स्वतन्त्रता ल्याएको पार्टी हो। जनताको जुन आकाङ्क्षा छ समृद्धिको, त्यो बलियो अभिमत जनताले जुन दिएका छन् त्यसलाई सम्मान गरेर अस्तिको नीति कार्यक्रममा इतिहासमा पहिलोपटक निशर्त रूपले चाहिँ काङ्ग्रेसले चाहिँ संसदमा समर्थन गरेको होइन हो। त्यो प्रतिपक्षको चाहिँ समर्थनलाई पनि सम्मान गर्नु पर्यो। त्यो काङ्ग्रेसले किन समर्थन गर्यो त भन्दाखेरि जनताले विश्वास गरेको कुरालाई काङ्ग्रेसले समर्थन गर्छ, त्यस कारणले चाहिँ निशर्त चाहिँ समर्थन गरेको हो। त्यो दिशामा, विकासको दिशामा, समृद्धिको दिशामा जानु पर्यो। प्रतिपक्षको चाहिँ सहयोग कहीँ आवश्यकता पर्छ भने त्यहाँनिर चाहिँ भन्नु पर्यो। विकासका लागि प्रतिपक्षले सहयोग गरेन भनेर कहीँ रेलिङ भाँड्न गएको छ कि, जङ्गलमा कहीँ बन्दुक पड्काउन गएको छ कि? 48 सालको चाहिँ गभर्मेन्ट 3 वर्ष नपुग्दै माओवादीले चाहिँ आन्दोलन गरेर चाहिँ यो देशमा हत्या हिंसा सुरु गरेको होइन। केही महिना चाहिँ प्रतिपक्षमा बस्नु पर्दाखेरि चाहिँ तत्कालीन एमाले यो देशका सारा सडकका रेलिङहरू भाँचेको होइन। काङ्ग्रेसले त्यस्तो कुनै गरेको छ, असहयोग गरेको छ भने नेपाली जनता साँची छन्, नेपालको मिडिया साँची छ। त्यस कारणले यो सरकार चाहिँ विकासको दिशातिर अगाडि बढ्नुपर्छ भन्ने मेरो अत्यन्त विनम्र जाने जनताको तर्फबाट यो अनुरोध हो मेरो।
जस्तो उहाँले यत्रो धेरै रचनात्मक सल्लाह सुझाव दिनुभएको छ होइन, सरकारले गति नछोडोस्, दिशा पक्रियोस् होइन, नेपालको समृद्धि विकास हासिल गरोस् भन्नुभएको छ। त्यसमा पनि तपाईँहरूको चाहिँ त्यति धेरै इन्ट्रेस्ट देखिँदैन, आफ्ना मान्छे सेटलमेन्ट गराउनुदेखि लिएर प्रोटेक्सन गर्नेसम्म लाग्या देखिन्छ होइन। र यस्तो स्थितिमा तपाईँहरू
लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा राजनीति पूर्वाग्रह भएको कहीँ देख्नुहुन्छ?
लोकसेवा आयोग, शिक्षक सेवा आयोग मात्रै त्यो एउटा पार्ट रहला, त्यतातिर अर्को पार्ट रहला, तर उहाँले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व जनमुक्ति सेनाका ऊ जनमुक्ति सेना पनि हुन्, उनलाई चाहिँ तपाईँको चाहिँ बाल सेनाको बारेमा सम्मेलनमा जाँदै गर्दा त्यहाँ पनि रोकियो, प्रोफेसर जस्तो मान्छेलाई पनि रोकियो होइन।
गिरिराज मणि सुशासन जनमुक्ति सेना एकजना प्रोफेसरलाई अब
अधिनायकवाद भने योभन्दा अरू के हुन्छ, सिंह उम्रिया हुन्छ र भन्नुभएको छ उहाँले, कि अधिनायकवादको सिंह नै हुन्छ?
यो सरकार नागरिकको सुरक्षा, नागरिकको जीवधनको सुरक्षा र राष्ट्रिय सुरक्षाको पनि संरक्षक हो।
उसो भए ती अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ जान लाग्नुभएको मान्छेको ज्यानको असुरक्षा थियो।
त्यसो भएको कारणले म के भन्न चाहन्छु, कानुनी प्रक्रिया सबैले मिट गर्नुपर्छ र प्रक्रिया सरकारको कुनै वफादार भूमिकामा भइराख्दाखेरि आफ्नो निकायसँग अनुमति र आवश्यक व्यवस्थापन त गर्नु पर्ला नि त। कतिपय प्राविधिक त्रुटिहरू भएको कारणले त्यस्तो देखिएको विषय हो। अर्को कुरा बाल सेनाको नाममा भन्ने विषय जो आएको छ, यो विषय चाहिँ राष्ट्रियतामाथि नै खतराको विषय थियो जस्तो लाग्छ मलाई। हिजोको द्वन्द्वको विषयलाई लिएर आज त्यो विषयलाई फेरि बल्झाउने, यो राष्ट्रिय समझदारीको आधारमा मुलुक अगाडि जसरी बढेको छ, यो स्थितिलाई नै दुर्घटनाग्रस्त बनाउने खालको जे वातावरण सिर्जना गर्न खोजिएको छ, त्यसमा सरकारले चाहिँ सुरक्षाको व्यवस्थापन गर्नु, आफ्नो राष्ट्रियताको रक्षा गर्नु जरुरी थियो। त्यो आधारमा चालिएका कतिपय कदमहरूका सन्दर्भमा त्यति धेरै डिबेट गर्न जरुरी छैन र प्रक्रियागत ढङ्गले भएका त्रुटिहरूका बारेमा सरकारले समीक्षा पनि गरेको छ। तत्त मन्त्रालयहरूले कतिपय प्राविधिक त्रुटिहरूका बारेमा रेस्पोन्स पनि लिएको छ। त्यही आधारमा सरकार हिजो कान्तिपुर र यो गोरखापत्रको अगाडि र पछाडि बरन्डाहरूमा नेपाली सेनाले हतियारसहित बस्दै गर्दाखेरि जे जे ज्ञानेन्द्र शाहबाट हुकुम हुन्छ त्यति बेला त्यसलाई प्रेस सेन्सर भनौँ, प्रेस स्वतन्त्रता हनन गरिएको थियो त्यति बेला भनौँ। आज के भएको छ? मानवीय त्रुटि त सबैमा हुन्छ नि त। अर्को कुरा वाइट बडी प्रकरण रविन्द्र दाई निकै दुखद घटना भयो। म यो घटनालाई जति दुःख व्यक्त गरे नि कम हुन्छ। रविन्द्र दाई जस्तो नेता यो मुलुकले, नेकपाले मात्रै गुमाएन, यो मुलुकले गुमायो। उहाँ जतिको योग्य र प्रभावशाली नेता नेकपाले पाउन, उत्पादन गर्न, राष्ट्रले पाउन गाह्रो छ जस्तो लाग्छ मलाई। सामान्य दुःखले रविन्द्र अधिकारीको त्यो उचाइ बनेको पनि होइन। त्यसो भएर आज रविन्द्र दाईको दुःखद निधन भएको छ र यो वाइट बडी प्रकरण पनि चल्यो। म भन्न हामीले उठायौँ, रविन्द्र दाईसँग पनि फ्याक्सन इन्चार्ज पनि हुनुहुन्थ्यो, दाई तपाईँ गलत हुनुहुन्छ, तपाईँ फस्नु भएको छ भने तपाईँले चाहिँ राजीनामा दिनुहोस्, तपाईँको कारणले हाम्रो पुस्ताको राजनीति सक्न हुँदैन। कसैलाई पनि भ्रष्टाचार गर्न भनेर त्यहाँ पठाएको पनि होइन, जनताको म्यान्डेट पनि हामीले सिधा सिधा भनेको। तर वाइट बडी सम्झौता गर्दाखेरि त देउवा कमरेड नै, उहाँको पार्टी सभापति नै कमरेड भन्छु, उहाँको पार्टी सभा शेरबहादुर देउवाज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, नागरिक उड्डयन तथा पर्यटन मन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो, अर्को बाहलाला मन्त्री कोही हुनुहुन्थेन होइन। सम्झौता त त्यति बेलै भएको छ। मलाई लाग्छ यो सरकार भ्रष्टाचारको रक्षण पन्छाउँदा पन्छाउँदै कतिपय बाछिटा यो सरकारसँग देखेका छन्, तर भ्रष्टाचारको ग्राउन्ड निर्माण कसले गरेको? बोल्न तयार हुनुहुन्छ?
निश्चित रूपमा अब निश्चित रूपमा तपाईँलाई म के भन्न चाहन्छु भने यो मिडिया मार्फत तपाईँले चाहिँ शेरबहादुर देउवा मेरो पार्टीको सभापति प्रधानमन्त्री हुँदाखेरि चाहिँ सम्झौता भएको भन्नुभयो।
भन्न तयार हुनुहुन्छ शेरबहादुर देउवालाई?
स्वयं शेरबहादुर देउवाले चाहिँ दिनदिनै घाँटी सुक्ने गरेर के भन्दै हुनुहुन्छ भने वाइट बडीको छानबिन गरियोस् भन्दै हुनुहुन्छ।
प्रमाणले बोल्ने हो नि त, त्यो त कानुनले बोल्ने हो, कागजले बोल्ने हो, कागजले बोल्ने हो।
उहाँ चाहिँ दोषी हो भने मलाई कारवाही गर भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। म दोषी हो भने मलाई कारवाही गर तर छानबिन गर भनेर चाहिँ शेरबहादुर देउवाले भनिराख्नु भएको छ।
हो।
छानबिन कसले गर्ने? सडकबाट जाने नागरिकले गर्ने, मिडियाले गर्ने या सरकारले गर्ने? सरकारले गर्न सक्दैन भने अरू कुनै निकाय गठन गरेर जिम्मेवारी दिनु पर्यो हैन। उहाँले त तपाईँहरूले जुन आरोप लगाउनु भयो मिडियादेखि कान्तिपुरमा लेखाउनु भयो सबै कुरा चाहिँ देउवाको पक्षमा, तर देउवाले चाहिँ दिनदिनै घाँटी सुक्ने गरेर जाने यो वाइट बडीको छानबिन गरेर जाने कारवाही गर भनिराख्नु भएको छ। तपाईँ कारवाही गर्नु नि त। केपी ओली सरकारले शेरबहादुर देउवा दोषी हुनु भने कारवाही गरोस्, उहाँले चाहिँ छानबिनको माग गर्नुभएको छ, दोषी देखाएर कारवाही गर्नको लागि चाहिँ मेरो आग्रह छ।
आफ्नो विचारहरू राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you अवसरको लागि है।